आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राँको भो, बक्स अफिसमा आँधी तुफान आयो, आँधी तुफान आयो। ये आमा एकतर्फ विराज भट्टको धमाका यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि धमाकाको समेत सातो पुत्लो गएको छ भने अर्कोतर्फ पहाडको धमाका पनि त्यस्तै छ है। नेपाली चलचित्रहरूको धमाका भइरहेको छ भने भारतीय चलचित्रहरूको भागाभाग भइरहेको छ। यति बेला नेपाली चलचित्रहरूले बक्स अफिसमा बब्बर शेर धमाका मचाएका छन्, बब्बर शेर कमाइ गरिरहेका छन्। कसको धमाका कति, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ है। विराज भट्टको फिल्मले बक्स अफिसमा 5 दिन पुरा गरेको छ, 6 दिनमा पाइला टेक्यो भने फिल्म पहाडले बक्स अफिसमा पहिलो दिन पुरा गरेको छ, दोस्रो दिनमा पाइला टेक्यो। कसको धमाका कति, कसले कति कमाइ गर्यो, विशेष गरी आज बुधबारको दिनमा कसले बढी धमाका मचाउला त, कसको एडभान्स बुकिङ कति, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र पहाडको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पहाडको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजो रिलिजको पहिलो दिनमा लगभग लगभग 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका हो, आगो हो यार। रिलिजको पहिलो दिनमा हिजो चलचित्रले जुन किसिमको कमाइ गर्यो नि, यसलाई सानोतिनो भन्न मिल्दैन है। मलाई अचम्म लागिरहेको छ यार, बिहान हेर्दा खाली खाली थियो हैन, 81 दिउँसो यस्तो बबाल जम्प मार्यो कि, यस्तो बबाल जम्प मार्यो कि हैन, फिल्मको वर्ड अफ माउथले बब्बाल काम गरेको छ है। फिल्म बब्बाल छ भनेर प्रतिक्रिया आइरहेको छ। अब फिल्म पनि त यार चान्चुन निर्देशकले बनाएको होइन नि त, तुलसी घिमिरे जो चाहिँ नाम होइन ब्रान्ड हो के होइन, ब्रान्ड हो। तुलसी घिमिरे भनेको नाम होइन के हो, ब्रान्ड हो। र उनकी छोरीको अभिनय हेर्दा पनि र उनकी छोरीले जुन चलचित्रभित्र अभिनय गरेकी छन् नि त्यो हेर्दाखेरि या डेब्यू भनेर कसले भन्छ र, उनले त पहिले 4-5वटा फिल्म गरेको जस्तो फिल्म छ। तपाईँहरूलाई बबाल छ, धमाका छ भन्दा फरक नपर्ला। र चलचित्रले आज कस्तो गर्ला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। आज कस्तो गर्छ एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा के गरिरहेको छ त पहाडले। ए आमा डेन्जर छ त यार। ल हेर्नुहोस् है, आज पनि अब बुधबार हो, धमाका त पक्का हुन्छ होइन। फिल्म पहाड अब डेन्जर हो, धमाका हो, पटाका हो भन्दा फरक नपर्ला। विपिन कार्कीदेखि लिएर धमाकेदार धमाकेदार कलाकारहरू छन् होइन। ल हेर्नुहोस्, विशेष गरी पञ्चमीको अभिनय बब्बाल छ भनेका छन् है मान्छेहरूले, पञ्चमीले बब्बाल अभिनय गरेकी छन्। ल हेर्नुहोस्, बुटोलतिर हेरौँ, बुटोलतिर के छ? अरे ओ सावा, ल हेर्नुहोस्, बबाल नेपाली फिल्म आएपछि होइन भारतीय फिल्महरूको कसरी भागाभाग हुँदो रहेछ देख्नुभयो नि होइन। यो हो नि त यार नेपाली फिल्मको पावर, यसलाई भनिन्छ कि। ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस् नारायणघाट पनि राम्रै छ यार। ल हेर्नुहोस् वनिष्ठ बिर्तामोड, दमौली, यामा डेन्डर हो, इटहरी, वीरगञ्ज, पोखरा। ल हेर्नुहोस्, यो अवस्थालाई हेर्दाखेरि होइन आजको दिनमा फिल्मले लगभग लगभग 20-25 लाखको कलेक्सन त गर्छ गर्छ, यसमा कुनै दुई मत छैन। किन भन्दा फिल्मको वर्ड अफ माउथ बबाल छ भनेर आएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। यहाँ अचम्म लाग्छ कि नेपाली फिल्महरू हलमा लाग्दाखेरि नेपाली फिल्मकै विरोध गर्ने विरोधीहरू नेपालमा धेरै रहेछन्। प्रश्न देखियो यार, आफ्नै नेपाली फिल्म हलमा लाग्दाखेरि 2 दिन पनि हलमा टिक्न सक्दैन, चिलिम फर्किन्छ, यस्तो पनि फिल्म हो यार भन्ने मान्छेहरू यहाँ धेरै भेटिए आफ्नै नेपाली फिल्मलाई। तर भारतीय फिल्मको सपोर्ट गर्ने मान्छे पनि देखियो। ल हेर्नुहोस् है, अब के गर्ने त होइन र, के गर्ने त अब? तर पनि राम नाम सत्य भनेको डेन्जर हो, विराज भट्ट भनेको चान्चुन होइनन् भनेर उनले प्रमाणित गरेका छन् है। रिलिजको पहिलो दिनमा खासै धमाका मचाउन सकेको देखेको थिएन के, दोस्रो दिनमा पनि बबाल मचाउन सकेको देखेको थिएन, एडभान्स बुकिङ खासै थिएन यार। मैले पनि सोचिरहेँ यामा एडभान्स बुकिङ त हुनुपर्ने हो यार, कता गयो त फ्यानहरू? बल्ल पछि मेरो दिमागमा आयो कि विराज भट्टका फ्यानहरू त 90 दशकका हुन्छन्, 90 दशकका। उनीहरू अनलाइनबाट भन्दा पनि सिधै हलमा जान्छन्, टिकट काट्छन्।
त्यसैले त फिल्मले बवाल गरेको रहेछ होइन। निर्माण टिमले अफिसियल रूपमै 4 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ, यानि 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भइसकेको छ 4 दिनमा। र तपाईँको हिजोको दिनको कुरा गर्ने हो भने हिजोको दिनमा चलचित्रले यस्तो ठुलो धमाका मचायो, यस्तो ठुलो धमाका मचायो होइन, हिजोको दिनमा त टिकटै पाइएन भन्ने पनि सुनिएको छ। हिजोको दिनमा फिल्मले करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। र अब यो रफ्तार यहीँ रुक्नेवाला छैन है, यो रफ्तार यहीँ रुक्नेवाला छैन। जब विराज भट्ट मैदानमा आए भारतीय फिल्महरूको भागाभाग भयो, यानि धुलन्धरको समेत भागाभाग भयो। त्योभन्दा अगाडि फिल्मले राम्रै कमाइरहेको थियो, झन् अब पहाड आएपछि त झन् भागाभाग भयो। जस नेपाली चलचित्रहरूले बक्स अफिसमा धमाका मचायो भने एउटा खुसी लाग्छ कि यार, भिडियो बनाउनु पनि मजा आउँछ, मजा। आज कस्तो छ एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ काठमाडौँमा। हेरौँ सबैभन्दा पहिला राम नाम सत्य। ल हेर्नुहोस्, अरे ओ सत्य, हो राइट, कडक छ यार, रातो त छ यार आज पनि यार, आज पनि डेन्जरै हुन्छ, हिजोको जस्तो त नहोला होइन, ल हेर्नु त, तर पनि डेन्जर हुन्छ आज पनि। तर हिजो बब्बालै गरेको यार फिल्मले यार, ए आमा यार, मान्छेहरूले यार फिल्म हिटै हुन्न भनेको थियो यार, र हामीलाई पनि लागिरहेको थियो होइन के भइरहेको छ यार फिल्मलाई, बफाल गर्नुपर्ने हो, कथावस्तु सबै राम्रै छ होइन, अझै क्लाइमेक्स डेन्जर भएको यो फिल्मले होइन, बाह्र गाउँभन्दा पनि डेन्जर कमाउँथ्यो कि, क्लाइमेक्समा हल्का हल्का चुकेकै हो फिल्म, त्यो चाहिँ भन्न सकिन्छ कि। ल हेर्नुहोस्, इटहरी, है वीरगञ्ज है पोखरा, राइट, राइट। अब यो सब अवस्था हेर्दाखेरि आज पनि फिल्मले लगभग लगभग होइन 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ। जस राम्रो भएको छ, धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। दुईवटै नेपाली चलचित्रहरूले यति बेला बक्स अफिस हल्लाएका छन्, पहाड अनि राम नाम सत्य। यी दुईवटै चलचित्रमा अब कसले बवाल गरिरहेको छ यो चाहिँ सबैजनाको चासोको विषय हो। विशेष गरी राम नाम सत्यले यति बेला धमाका मचाइरहेको छ, पछाडि पछाडि पहाड पनि दौडिरहेको छ। आशा गरौँ दुईवटै चलचित्र यति बेला बक्स अफिसमा सफल हुने सङ्केत चाहिँ देखिएको छ। कस्तो हुन्छ त्यो भविष्यले बताउला। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ? यदि तपाईँहरू होइन विराट भट्टको फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग राम नाम सत्य भनेर लेख्नुहोस्। यदि तपाईँहरू होइन तुलसी घिमिरेको फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पहाड लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।